तेस्रो सिजनको एभरेस्ट प्रिमियर लिग यही मङ्सिर 22 गतेदेखि पौष 7 गतेसम्म सञ्चालन हुन गइरहेको छ। एभरेस्ट प्रिमियर लिगको नियमअनुसार फ्रान्चाइजमा आबद्ध प्रत्येक टोलीले 3 जना विदेशी खेलाडीहरू खेलाउनै पर्ने हुन्छ। यसर्थ प्रतियोगिता नजिकै जाँदा सबै टोलीहरूले आफ्नो टोलीमा आबद्ध विदेशी खेलाडीहरूको नाम सार्वजनिक गरेका छन्। यसअघि आयरल्यान्डका खेलाडी केभिन ओब्रायन काठमाडौँ किङ्स, युएका कप्तान रोहन मुस्तफा काठमाडौँ किङ्स, आयरल्यान्डका अर्का खेलाडी पल स्टर्लिङ चितवन टाइगर्स, युएका खेलाडी मोहम्मद नाबी भैरवा ग्ल्याडिएटर्स, स्कटल्यान्डका कप्तान कायल कोज्जर पोखरा राइनोज, जिम्बाब्वेका खेलाडी सिकन्दर राजा काठमाडौँ किङ्स र इन्डियाका खेलाडी सन्नी पटेल र गौरव तमर ललितपुर प्याट्रियट्समा आबद्ध भइसकेका छन्। यसै सिलसिलामा एभरेस्ट प्रिमियर लिगको तेस्रो संस्करण खेल्ने सबैभन्दा ठुलो नाम आइतबार पोखरा राइनोजले सार्वजनिक गरेको छ। शक्ति गौचनको कप्तानीमा रहेको पोखरा राइनोजबाट साउथ अफ्रिकन क्रिकेटर रिचर्ड लेबीले तेस्रो संस्करणको इपिएल खेल्ने भएका छन्। टी20 इन्टरनेसनलमा रिचार्ड लेबीले न्युजिल्यान्ड विरुद्ध 2012मा डेब्यू गरेका थिए। लेबीले 2012 फेब्रुअरी 19मा न्युजिल्यान्ड विरुद्ध भएको खेलमा मात्र 51 बलको सामना गर्दा not out 117 run प्रहार गरेका थिए। रिचार्ड लेबीले आफ्नो क्रिकेटिङ करियरमा कुल 13 टी20 इन्टरनेसनल खेलेका छन्, जसमा उनले 141को स्ट्राइक रेटमा 236 रन बनाएका छन्। 2012मै रिचार्ड लेबीले मुम्बई इन्डियन्सबाट इन्डियन प्रिमियर लिग पनि खेलेका थिए। आइपिएलमा खेलेका 6 खेलमा रिचार्डले 113को स्ट्राइक रेटमा कुल 83 रन जोडेका थिए, जसमा एक अर्धशतक पनि सामेल रहेको छ। यसरी फ्रान्चाइजमा आबद्ध टोलीहरूले एकपछि अर्को ठुलो विदेशी नामलाई टोलीमा भित्राइरहँदा नेपाली क्रिकेटलाई भने प्रत्यक्ष लाभ मिल्ने देखिएको छ। नेपाली क्रिकेट सम्बन्धी अन्य महत्त्वपूर्ण जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।